सोमबार मध्यराती नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यको सहमति भएसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार संकटमा छ। लामो छलफल र गृह कार्यपछि कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकार बनाउने सहमति गरेका हुन्। सहमति अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओली र 1.5 वर्षपछि कंग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेछन्। सोही सहमति अनुसार अहिले कंग्रेस एमाले एमाले अध्यक्ष ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने तयारी गरिरहेका छन्। कंग्रेस र एमाले दुवैले प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह गरिसकेका छन्।
यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ। बैठकका सारहरू यही छन्।
सबभन्दा ठुला दलहरू दुईटा दल नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ। त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत समर्थन घोषणा भइरहेको छ। अरू दलहरूले पनि यो चाहिँ नयाँ जुन समीकरण बनेको छ त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ यो मार्ग प्रशस्त गर्न पनि आग्रह गरेका छौँ।
कंग्रेस एमाले प्रचण्डलाई मार्ग प्रशस्त गर्न अनुरोध गरे पनि उनले भने तत्कालै राजीनामा नदिने बताइसकेका छन्। प्रचण्डले तत्काल राजीनामा नदिने भएपछि सत्ता हस्तान्तरण लम्बिने संकेत देखिएको छ। अर्को सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि तत्काल सरकार नछाड्ने बताएको छ। सम्भावित अन्य राजनीतिक समीकरण जुटाउने प्रयास स्वरूप माओवादी र रासपा सरकारको आयु लम्ब्याउने रणनीतिमा छन्।
बैठकमा सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ प्रतिवाद गर्ने। यो सहज स्वाभाविक छैन। रातारात भएको सहमति कसरी भयो, किन भयो? अब खास गरी प्रधानमन्त्रीसँग पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले हिजो 4 घन्टा एक थरी कुरा गर्नुभयो, बेलुका चाहिँ अर्को थरी सहमति भयो। जस्ताको जस्तै भनिदिएको भए हुन्थ्यो। प्रधानमन्त्रीको निम्ति यो अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रचण्ड बसिरहनुपर्छ भन्ने केही थिएन। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भनेर 2 दिनसम्म लगातार उहाँले भन्नुभयो। केही पनि भएको छैन भने लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी।
रासपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विगतमा भएका भ्रष्ट्राचारका 25वटा फाइल खोल्ने उद्घोष गरेका थिए। यही अनुसार 10 गते प्रतिनिधि सभामा विनियोजित विधेयक अन्तर्गत गृह मन्त्रालयको शीर्षकमाथि छलफलमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिँदै उनले ठूला भ्रष्ट्राचारका फाइल खुलिरहेको र पुराना फाइल खोल्न आयोग बनाउन लागेको जानकारी दिएका थिए। बाँसबारी जग्गा, बाल मन्दिर, सहकारी पीडित मुद्दा, सरकारी मुद्दा किर्ते, अनलाइन सट्टेबाजी फाइल खुलेको जानकारी गराउँदै उनले भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने क्रममा रहेको बताएका थिए।
भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसैगरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ।
गृहमन्त्री लामिछानेको उद्घोष अनुसार नै नक्कली भुटानी शरणार्थी प्रकरणमा गत शुक्रबार राजनीतिको उपल्लो तहको नेक्सस बताउन सक्ने बेचन झा र एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परे। त्यसपछि राजनीतिक वृत्तमा तरङ्ग नै ल्यायो। बेचन झा पक्राउ अनुसन्धानको सुई यसअघि पनि नक्कली शरणार्थी प्रकरणमा नाम जोडिएकी कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवातर्फ घुम्न सक्ने चर्चा चल्यो। अनुसन्धानमा आर्जु नै तानिने देखिएपछि कंग्रेस एमाले रातारात सत्ता समीकरण परिवर्तन गरेको धेरैको बुझाइ छ। गृहमन्त्री लामिछानेले पनि भ्रष्टाचारको फाइल खुल्न थालेपछि कंग्रेस र एमालेको बीचमा नयाँ गठबन्धन बनेको दावी गरेका छन्।
केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
गृहमन्त्री लामिछानेले भ्रष्टाचारको फाइल खोलेपछि सत्ता समीकरण फेरिएको आरोप लगाएपछि कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले अहिले पनि उनी गृहमन्त्री भएको र फाइल खोल्न कसले रोकेको छ भन्दै प्रश्न गरे।
अहिले पनि हुनुहुन्छ त गृहमन्त्री, आज साँझसम्म गृहमन्त्री होला। प्रधानमन्त्री राजीनामा नदिनु भएमा, नदिनु भएमा एक महिना होला। सबै फाइलहरू, कुनै पनि फाइलहरूमा कुनै आग्रह, कुनै पूर्वाग्रह कसैका बारेमा राख्नुहुन्न। को कुन राजनीतिक आस्थामा रहनुहुन्छ त्यो अलग कुरा हो।
बेचन झा पक्राउ परेपछि राजनीतिमा ल्याएको तरङ्गले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्चस्तरीय राजनीतिक नेक्सस रहेको आशंका देखाउँछ। अब बन्ने कंग्रेस एमाले नेतृत्वको सरकारले कसरी अगाडि बढाउला या बन्द गर्ला त्यो भने प्रतीक्षाको विषय बनेको छ।